यूहन्ना 16 अध्यायको 33 पदमा उहाँले भन्नुभएको छ, तिमीहरूलाई यो कुरा मैले यस हेतुले भनेको छ कि साहस गर, संसारमा तिमीहरूलाई कष्ट हुनेछ, संसारलाई मैले जितेको छु। संसारमाथि विजय प्राप्त गर्ने परमेश्वरका छोराछोरीहरू हौँ। अनि परमेश्वरका छोराछोरीहरूले आज गिभअप गरेर चाहिँ आफ्नो जीवनलाई चाहिँ तहस नहस पार्न खोजेका छन्। लुका 18 अध्यायको 27 लेखिएको छ, येशूले भन्नुभयो, जे कुरा मानिसको निम्ति असम्भव छ त्यो चाहिँ परमेश्वरको निम्ति सम्भव छ। आज तपाईँ र मेरो निम्ति बाटो बन्द भएको होला, ढोका बन्द भएको होला, उपाय छैन होला, अवसर छैन होला, मौका छैन होला, तर परमेश्वरले हरेक कुराको ढोका परमेश्वरले खोल्न सक्नुहुन्छ। गिभअप गरेर जीवनदेखि हारेर बसिराखेका छौँ। तपाईँ र म चाहिँ संसारमाथि विजय प्राप्त गर्ने परमेश्वरको छोराछोरीहरू हौँ। तपाईँ र म चाहिँ संसार जित्ने मानिसहरू हौँ, संसारमाथि विजय प्राप्त गर्ने मानिसहरू हौँ। पहिलो यूहन्ना 5 अध्यायको 4 र 5 हेर्नुभयो भने त्यहाँ तपाईँले देख्न सक्नुहुन्छ, किनकि परमेश्वरबाट जन्मेको हरेकले संसारमाथि विजय प्राप्त गर्छ र संसारलाई जित्ने विजय हाम्रो विश्वास हो। संसारमाथि विजय प्राप्त गर्ने को हो? त्यही हो जसले येशू ख्रीष्ट परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने विश्वास गर्छ। संसारमाथि विजय प्राप्त गर्ने मानिसहरू चाहिँ त्यही हो जसले चाहिँ परमेश्वरको पुत्रमाथि चाहिँ विश्वास गरेको छ। तपाईँ र म चाहिँ संसार जित्ने मानिसहरू हौँ, तर तपाईँ र म चाहिँ संसार जित्ने मानिसहरू चाहिँ आज सानो कुराहरूमा अल्झेर आफ्नो जीवनदेखि चाहिँ हार खाइराखेको छ। योसेफको जीवनमा विभिन्न परिस्थितिहरू, समस्याहरू आइलागेको छ। योसेफले आफ्नो दाजुभाइलाई सपना मात्र के सुनाएको थियो, दाजुभाइहरूको नै चित्त बुझेन। योसेफ चाहिँ आफ्नो दाजुभाइबाट नै इस्माइलीहरूको हातमा बेचियो। इस्माइलीहरूको हातबाट फारोको अधिकृत पोतिफरको हातमा बेचियो। पोतिफरको हातबाट चाहिँ विभिन्न आरोप प्रत्यारोपको कारण ऊ चाहिँ आजीवन जेल जीवन बिताउनको निम्ति कैदमा पर्यो। तब पनि परमेश्वरले छुटाउनु भयो। योसेफले चाहिँ आफूले आफूसँग भएको खुबीलाई, ट्यालेन्टलाई चाहिँ प्रयोग गर्दै गयो। जसले योसेफको हेला गरेको थियो त्यो मानिसहरू चाहिँ योसेफको सामु झुक्न बाध्य भएका छन्। यसकारण आफ्नो जीवनदेखि हरेस नखानुस्, जीवनमा तपाईँ सक्सेस बन्न सक्नुहुन्छ। एलिया अगमवक्ताले यस्तो जीवनबाट गिभअप गरेको छ कि ऊ चाहिँ परमेश्वरसँग बाँच्नको निम्ति होइन, मर्नको निम्ति प्रार्थना गर्दैछ। इजबेली रानीले मार्ने धम्की दिन्छ। त्यो धम्कीलाई सुनिकन एलिया अगमवक्ताले चाहिँ प्रार्थना गर्छ कि प्रभु, मलाई चाहिँ मृत्यु दिनुहोस्, म चाहिँ मर्न चाहन्छु, म पिता पुर्खाभन्दा असल छैन, मैले सब भोगिसकेको छु। परमेश्वरले चाहिँ एलिया अगमवक्तालाई आफ्ना दूतहरू पठाउनुहुन्छ र दूतहरूले भन्नुहुन्छ, उठेर खाऊ, यात्रा तिम्रो लागि साह्रै लामो छ। तपाईँ मेरो जिन्दगीको यात्रा लामो छ। तपाईँ मैले जिन्दगीमा गर्नुपर्ने कार्यहरू अझ धेरै छ, भोग्नुपर्ने कार्यहरू अझ धेरै छ। यसकारण चिन्ता होइन, आँट गरेर जीवनमा अगाडि बढ्नुहोस्। मोसाले आफूले यस्तो कमजोरी सोचेको छ कि परमेश्वरले चाहिँ मेरा जातिहरूलाई डोर्याउनको निम्ति चाहिँ जाऊ भन्दै गर्ने क्रममा चाहिँ 5-6 पटकसम्म इन्कार गरेको कुरा हामी बाइबलमा पाउन सक्छौँ। आफैलाई कमजोरी सोचेको कुरा हामी बाइबलमा पाउन सक्छौँ। आफूलाई कमजोरी नसोच्नुहोस्। मोसालाई परमेश्वरले भन्दै गर्दाखेरि मोसाले आफैलाई कमजोरी देखाएर भनेको छ कि म बोल्न सक्दिनँ, हारुनलाई लानुहोस्, म चाहिँ जान सक्दिनँ, यो प्रकारको कानाकुसी गरेको कुरा हामी पाउन सक्छौँ। तर जुन दिन र जुन समय परमेश्वरले मोसालाई चलाउनु भयो नि, लाल समुद्र चाहिँ मोसाको अगाडि केही पनि रहेन। परमेश्वरले मोसालाई यसरी सुरक्षा दियो कि राति चाहिँ आगोको ज्वाला बनी, दिउँसो चाहिँ बादलको खामो बनी। परमेश्वरले जसरी योसेफको हात र साथ छोड्नु भएन, त्यसरी नै मोसाको हात र साथ पनि छोड्नु भएन। त्यसरी तपाईँको हात, तपाईँको साथ पनि परमेश्वरले छोड्नुहुन्न। चिन्ता नगर्नुहोस्, जीवनमा अगाडि बढ्नुहोस्, त्यो दिनसम्म सङ्घर्ष गर्नुहोस् जुन दिनसम्म तपाईँ सक्सेस बन्न सक्नुहुन्न। हितोपदेश 24:16 हेर्नुभयो भने त्यहाँ लेखिएको छ, धर्मी मानिस चाहिँ सातै पटक लडे पनि उठ्नेछ। तपाईँ त्यो व्यक्ति बन्न जरुरत छ कि तपाईँले गर्ने काममा 7 पल्ट सक्सेस नभए तापनि 8 पल्टसम्म ट्राई गर्न सक्ने त्यो हृदय तपाईँले बोक्नुपर्छ। त्यो आँट र त्यो हिम्मत तपाईँले बोक्नुपर्छ। जीवनमा हारेर, गिभअप गरेर, चिन्ता गरेर, निराशा गरेर केही पनि भइँदैन, केही पनि बनिँदैन। भोलि तपाईँ कस्तो व्यक्ति बन्नुहुन्छ त्यो तपाईँको कर्मले बताउँछ, त्यो तपाईँको वर्तमानले बताउँछ। तपाईँले के गर्दै हुनुहुन्छ भन्ने कुरा हो, तपाईँले कस्तो काम गर्दै हुनुहुन्छ भन्ने कुरा हो। आफूलाई थिचेर किन राख्नुहुन्छ? जीवनमा अगाडि बढ्नुहोस्, तपाईँले सक्नुहुन्छ। युसुफले त्यही ठाउँमा गिभअप गर्न सक्थ्यो जहाँ चाहिँ दाजुभाइहरूले नै खाडलमा हालेर मार्ने मतो गरेको थियो। युसुफले त्यही ठाउँमा गिभअप गर्न सक्थ्यो जहाँ चाहिँ इस्माइलीहरूको हातमा दाजुभाइहरूले नै बेची पठाएको थियो, पोथिफरको श्रीमतीबाट जेलमा परेको थियो। त्यो समय र त्यो अवस्था युसुफले गिभअप गर्न सक्थ्यो, तब पनि परमेश्वरको भय राखेर जीवनमा अगाडि बढ्दै गयो। अन्तमा हरेक मान्छेहरू चाहिँ योसेफको सामु झुक्नु परेको छ। त्यो अधिकार प्राप्त गरेको छ कि देश चलाउने राजा बराबरीको अधिकार योसेफले पाएको छ। गिदोनले परमेश्वरसँग यस्तो गुनासो गर्छ कि मनस्सेमा बस्ने मानिसहरूमा सबैभन्दा सानो गोत्रको सानो जातिहरू चाहिँ हामीहरू हौँ, म लड्न सक्दिनँ ती मिधानीहरूसँग। परमेश्वरले जब गिदोनलाई चलाउनु भयो नि, त्यो मिधानीहरूसँग यसरी विजय प्राप्त गरेको छ कि कम मानिसहरूले नै त्यो विजय प्राप्त गर्न सकेका छन्। यसकारण तपाईँको लागि असम्भव कुराहरू, तपाईँको लागि असम्भव ढोकाहरू परमेश्वरको लागि सम्भव छ। तपाईँको लागि कति ठुलो काम होला, तपाईँको निम्ति कति असम्भवका कुराहरू होला, तर परमेश्वरको निम्ति त्यो कुरा चाहिँ सम्भव छ। तपाईँले आफ्नो जिन्दगीमा हरेस खाएर आफैलाई कमजोरी नबनाउनुहोस्। जसरी मोसाले आफैलाई सक्दिनँ, दाइलाई पठाउनुहोस्, मेरो बोली चल्दैन, यो प्रकारको कानाकुसी गर्दै बस्यो। तर परमेश्वरले जब चलाउनु भयो, शक्तिशाली नदीहरू पनि दुई भाग हुन बाध्य भए, चट्टानबाट पानी निस्कन बाध्य भयो। योसेफले दाजुभाइहरूसँग दुश्मनी लिइराखेन। जब उसले आफ्नो सपनाहरू बताइराखेको थियो, सपनाहरू भनिराखेको थियो, त्यो सपनालाई चित्त नबुझिकन दाजुभाइहरूले दुश्मनी गर्न खोजिराखेका थिए। परमेश्वरको उपस्थितिमा काम यसरी गर्दै गयो, दाजुभाइहरूको कुरालाई पर्खिराखेन, तर परमेश्वरको कुराहरूलाई, परमेश्वरले दिएको कुरालाई चाहिँ अँगालेर जीवनमा अगाडि बढ्ने त्यो कोसिस र त्यो प्रयत्न गरिराख्यो। अन्तमा जुन मानिसले योसेफको काम मन परेको थिएन, योसेफको कुरालाई मन परेको थिएन, अन्तमा त्यही मानिसहरू चाहिँ योसेफको पाउ पर्न आएका छन्। यसकारण तपाईँको काम मन नपर्ने मानिसहरू होलान्, तपाईँलाई मन नपर्ने मानिसहरू होलान्, त्यो मानिसहरूसँग दुश्मनी लिइ नराख्नुहोस्। यसरी जीवनमा काम गर्नुहोस् कि जुन कामले चाहिँ तपाईँको परिचय दियोस्। एलियाले मागेको जुन मृत्यु थियो, जिउँदै संसारबाट उठाइलाने त्यो निर्णयमा परमेश्वर हुनुहुन्थ्यो। तपाईँको योजनाभन्दा बेग्लै परमेश्वरको योजना हुन सक्छ। जीवनमा निराश भएर तपाईँ नबस्नुहोस्। तपाईँ सक्नुहुन्छ, तपाईँ संसारमाथि विजय प्राप्त गर्ने मानिस तपाईँ हुनुहुन्छ। योसेफले गिभअप गरेको भएदेखि योसेफले जीवनमा त्यो प्रकारको सफलता प्राप्त गर्न सक्ने थिएन। मोसाले गिभअप गरेर अगाडि बढ्ने कोसिस गरेन भनेदेखि 6 लाख भन्दा मानिसहरूलाई त्यो मरुभूमिको यात्रामा डोर्याएर हिँड्ने व्यक्ति बन्न सक्ने थिएन। बाइबलमा लेखिएको छ, जे कुरा चाहिँ मानिसको निम्ति असम्भव छ त्यो परमेश्वरको निम्ति सम्भव छ। तपाईँको निम्ति बाटो बन्द छ, तपाईँले सक्नुहुन्न, तपाईँले बढ्न सक्नुहुन्न, तर परमेश्वरले त्यो काममा यसरी तपाईँलाई बढाउन सक्नुहुन्छ कि मानिसहरू चाहिँ छक पर्छन्। यसकारण हबक्कुक 1:5 लेखिएको छ, जाति जातिलाई निहालेर हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनकि म तेरो दिनमा यस्तो काम गर्छु जुन तँलाई भने पनि तैँले विश्वास गर्ने छैनस्। तपाईँ मेरो जीवनमा, तपाईँ मेरो दिनमा, समयमा पनि परमेश्वरले यस्तो काम गर्न सक्नुहुन्छ जुन काम चाहिँ तपाईँले र मैले चाहिँ सजिलै विश्वास गर्न सक्दैनौँ। र प्रभुले चाहिँ बाटो खोल्नुहुन्छ, तपाईँहरूमा खोल्न सक्दैनौँ।